सम्पूर्ण मेरो मित्रहरूलाई बेलुकाको समयमा न्यानो अभिवादन, जय मसीह है, गुड इभिनिङ भन्न चाहन्छु। र आज चाहिँ मैले तपाईँहरूको माझमा के लिएर एउटा सानो भिडियो लिएर आएको, त्यो चाहिँ के हो भने आज चाहिँ मेरो चाहिँ खासैमा मैले यति बेलासम्म चाहिँ वेटिङ गरेकै हो। अहिले फिलहाल चाहिँ 6:30 भइसक्यो, 6:35 जति हेर्नुहोस् है, यहाँनिर 6:35 जति भइसकेको छ। अनि मैले चाहिँ गेस्टहरूलाई वेट गरेको थिएँ। मेरो चाहिँ यहाँनिर खाना चाहिँ एकदम अर्डरमा मात्रै बनिन्छ। अन्त मैले गेस्टहरूलाई वेट गरेको 6:30सम्म पनि खानाको अर्डर नआउँदाखेरि चाहिँ म चाहिँ अब चाहिँ उनीहरूले अर्डर गऱ्यो भने पनि क्यान्सल हो, हुँदैन, किनभने यता छोटो समयमा मैले 8 बजी खाना दिनुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ एउटा आज तपाईँको माझमा एउटा भिडियो लिएर आएको छु। सो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, र त्यो चाहिँ हेर्नुहोस् है, मैले यो के ल्याएको छु, यो चाहिँ र साथी हो। अनि यहाँ चाहिँ मैले हेर्नुहोस् है, के हो भने तपाईँहरूलाई म राम्रोसँगले देखाउने छु। हेर्नुहोस् है, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ यो चाहिँ है, यो चाहिँ तम्बर्केको मुन्टा हो। अनि मैले चाहिँ बेलुकाको टाइममा यसलाई बनाएर खान्छु भनेर है, कतिजनाले चाहिँ यसलाई अचार बनाएर पनि खान्छ, पिसेर है, खोर्सानीसँग मजाले पिसेर, अनि खरानीमा रापमा पिर्सोलेर भनौँ न है। अनि तर मैले चाहिँ यसलाई आज अर्को टाइपले खान्छु भनेर सोचिरहेको छु। र मैले चाहिँ यसलाई चाहिँ एकदमै वाचिपा टाइपमा बनाएर खान्छु भनेर है। म अस्ति घर जाँदाखेरि एकदमै बनाएर खाने कोसिस गरेको थिएँ। अन्त मलाई नानीहरूले टिपेर पनि ल्याइदिएको थियो, तर त्यो मैले खानु पनि पाइनँ। अनि मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँहरू कतिजनाले खानुभएको छ, तपाईँहरू कतिजनालाई मनपर्छ, किनभने मिठो हुन्छ होइन, तितो तितो परेको। अनि म चाहिँ आज वाचिपा टाइपमा बनाएर खाँदैछु। सो तपाईँहरूलाई म देखाउने पनि छु है, खाएर कस्तो भएछ आजको मेरो यो चाहिँ भनेर है। र अहिले भने चाहिँ मैले यहाँनिर अदुवालाई यसरी चप गरिसकेको छु। अनि यतापट्टि लसुन हो, अनि यहाँनिर टमाटर छ, अनि यहाँनिर प्याजलाई पनि मैले कटिङ गरिसकेको छु है। र प्याज चाहिँ मेरो अलिकति बेसी भयो, मैले किन यसलाई बेसी गरेँ भने चाहिँ आधी काटेर राख्दाखेरि चाहिँ अलिकति बिग्रिन्छ भनेर चाहिँ मैले डल्लै लगाउने गरेँ है। अनि यहाँनिर यसरी नै खोर्सानी पनि छ, हरियो खोर्सानी। र अनि मैले त्यो मुन्टालाई चाहिँ मैले यसरी कटिङ गरेको छु है। र धेरै तितै हुन्छ यो, माछाको लो जस्तै भनौँ न होइन। र खास गरिमा भन्दाखेरि चाहिँ यो चाहिँ जङ्गलमा पाउने चिज हो, अनि जङ्गलमा पाइन्छ तम्बर्केको मुन्टा चाहिँ हाम्रो गाउँघरतिर चाहिँ। कतिजनालाई त अब प्रायः मेरो साथीहरूलाई त प्रायःलाई थाहा छ, कतिजनालाई थाहा छैन। अनि अलिकति यो तितो हुन्छ, अनि अलिकति जिउ दुखेकोहरू पनि अलिकति राम्रो हुन्छ भन्ने चाहिँ अब उहिलेको बुढापाकाले सुनेको है। र अनि मेरो चाहिँ यहाँ कहाँ छ भने, मेरो चाहिँ यहाँनिर म तपाईँलाई देखाउने छु, हेर्नुहोस् ल। मेरो चाहिँ यहाँनिर छ, हेर्नुहोस् है, बाहिर पानी परिरहेको छ। अनि यहाँनिर मैले यहाँनिर लगाएको छु, यहाँनिर अलिकति अब आइफोनमा त राम्रो आउँथ्यो होला है। अनि यसमा यहाँनिर मैले पेटीमा लगाएको छु। अनि मैले उतालाई भेटेर लिएर मजाले आएछ टुसा मुन्टा, अनि त्यही भएर मेरो चाहिँ यहाँनिर छ। तपाईँहरूले चाहिँ जङ्गलमा पनि पाउनु सक्नुहुन्छ। र अहिले भने चाहिँ मैले यहाँनिर कराई बसाएर कराईमा मैले तेल पनि खाँदैछु है। मैले चाहिँ तोरीको तेल नै हालेको छु है, मस्टर्ड ओइल नै। र अहिले चाहिँ निकै खारिसक्यो यो कराई। र मैले ग्यासलाई अलिक कम्ती गर्नेछु। र हेर्नुहोस् म चाहिँ यसरी बनाउँदैछु। सबैको अब आफ्नो आफ्नो बनाउने तरिका हुन्छ होइन। यो अदुवालाई चाहिँ कुटेर हाल्यो भने अझ बेस्ट हुन्छ मेरो सोचाइमा चाहिँ, किनभने राम्रोसँग लाग्छ। तर मैले चाहिँ यसरी नै मसिनो काटेर हालेँ, चप गरेर है। र मैले चाहिँ सबै कुरा हालिसकेँ। र अनि अहिले चाहिँ खोर्सानी हालेको छु। अनि खोर्सानी चाहिँ अलिक हरिहरै देख्नुपर्छ नि त, त्यो कारणले गर्दाखेरि हरिहरै देखोस् भनेर चाहिँ मैले खोर्सानी भर्खर हालेको। अब चाहिँ म त्यो त मुन्टालाई हाल्नेछु।
अहिले चाहिँ मुन्टा पनि हालिसकेँ र यसरी पकाउँदैछु। एकछिन पकाउँछु म यसलाई, किनभने कलिलो कलिलो हुन्छ अनि छिटै पाकिहाल्छ है, बेसी पकाउनु पर्दैन यसलाई। एकैछिन पकाउँदाखेरि पाकिहाल्ने चिज हो। र यता चाहिँ माम पनि रेडी भइसकेको छ। अनि म चाहिँ यो मामलाई हालेर बनाउने छु। यो चाहिँ दिउँसोको हो, अनि किन फ्याँक्नु भनेर है, किन वेस्टेज गर्नु भनेर यसको लागि हामी कति दुःख गर्नुपर्छ होइन, कति मान्छेहरू यसको लागि तडपिरहेको हुन्छ। म चाहिँ यसलाई हालेर बनाउँछु। अनि यहाँको पनि अलिकति हाल्नेछु तातो पनि। ल साथी हो, अहिले भने चाहिँ मैले पकाइसकेँ। हेर्नुहोस् है, मेरो आजको वाचिबा चाहिँ यस्तो छ। अनि यहाँनिर साथमा अलिकति चिया पनि ल्याएको छु मैले चाहिँ है। म चाहिँ अब खान गइरहेको छु। म तपाईँहरूलाई खाएर देखाउने छु ल कस्तो भएछ आजको भनेर। र साथी हो, म चाहिँ अब खाएँ है मेरो वाचिबा आज बनाएको। मलाई चाहिँ एकदमै मिठो भएछ आजको वाचिबा चाहिँ। र अरूहरूले चाहिँ अब कुखुराको र अरूहरूले चाहिँ बस्तीको कुखुराको वाचिबा खाने गर्छ होइन। तर मैले चाहिँ अब यो तम्बर्केको मुन्टाको बस्तीको कुखुराको पनि खाँदाखेरि तितो नै हो, अनि यो पनि तितो नै हो, आफ्नो उयो हो होइन। र मिठो चाहिँ मिठो भएछ एकदमै। तपाईँले पनि बनाएर खानुहोस् होइन, मिठो हुन्छ। मैले चाहिँ यो चाहिँ अब निकै छ मेरो चाहिँ, तर म चाहिँ बेसी खान सक्दिनँ, किनभने फेरि एक्लै बस्नुपर्छ, प्रेसर लो भएर फेरि बेलुका सुई भयो भने त रड्डी हुन्छ त होइन। त्यही भएर मैले चाहिँ यति मात्रै आजको मेरो बेलुकाको डिनर चाहिँ यति मात्रै छ। हुन्छ, सबैलाई मन पर्यो भने है तपाईँहरूले यसरी बनाएर खानुहोस्, जङ्गलमा पाइहाल्नुहुन्छ। सबैलाई गुड नाइट, बाई बाई।